ल फाइनली अहिले चाहिँ हामी यता लन्च सन्च गरियो अनि ब्याग स्याग यहीँ छोड्यो। अब चाहिँ हिडन लेकसम्म गएर आउने प्लान छ। यहाँबाट पनि लगभग 1.5 घन्टा जति लाग्दो रहेछ, 1.5 घन्टा 2 घन्टा नै लाग्छ अरे हिडन लेक जानलाई। सो हो हामी चाहिँ केटाहरू अगाडि बढिसकेको छ, टोली अगाडि बढ। आमा पुरै फ्रोजन भएछ त है। ल you can see the snow frozen whatever. हामीलाई चाहिँ अब बाटै पत्ता लगाएर जानुपर्ने छ। सो अब एकैचोटि बेलुका आएर बसिन्छ। अब लेक त पुरै फ्रोजन भयो होला है, पुरै फाँट रहेछ त्यो त है।
त्यताकै जाउँ यार बरु, हिमाललाई टार्गेट बनाएर हिँडौँ बरु, हुन्न? ल अब उतातिर जाउँ यार, माथि माथि माथितिर जाउँ। तर
अब यस्तो छ रहेछ हिडन लेकलाई चाहिँ अब प्रपरली बाटो यही भनेर त्यस्तो रहेनछ, सबै एरो देखाएर रहेछ, प्लस झन्डा राखिदिएछ। हामी चाहिँ यो झन्डालाई फलो गर्दै जाने रहेछ। तपाईँले उता अगाडि पनि देख्नु होला झन्डा, यहाँनिर पनि झन्डा छ नि त, यस्तै झन्डाहरू हेर्दै जाने रहेछ। टाढै छ यार। एउटा ल यहाँ टी हाउस रहेछ। हामी चाहिँ केटाहरू यता छ, यो बाटो हुँदै यता र माथि चढेर अनि यहाँ टी हाउस रहेछ, यहाँबाट चाहिँ अगाडि जाने रहेछ फ्रोजन लेकको लागि चाहिँ।
त्यो त ढुङ्गाको बिचमा जाउँ जाउँ हिँडौँ यार।
ल हामी चाहिँ अगाडि बढिसकेको छ, अगाडि बढ्ने मात्रै काम भइरह, पछाडि त हट्नु पनि हुँदैन। केटाहरू पछाडि पछाडि छ।
अन्जना आत्तिसक्यो, अन्जना आत्तियो
यो मान्छे चाहिँ हामीभन्दा अगाडि अगाडि निस्केको थियो, एउटा डाँडामा पुगेर नि आइसक्यो।
खै।
तपाईँ अघि एउटा डाँडामा पुगेर आयो नि त,
म त त्यो बाटो तिम्रो आफूलाई छोटो बाटो देखाउन ल्याएको आएको नि।
त्यही भएर लाटा बाटा खेल्छ, 3 बल्ड्याङ लाटा खेल्छ, 1 बल्ड्याङ भने त्यही हो।
मैले नभने त्यही माथि डाँडा उक्लेर आउने हो के? त्यो अब त्यो तपाईँ हेर्नु न, अब तपाईँ ल बाटो देखाउनु त ल अन्त।
यो त इजी रहेछ नि, सँडसँड यसो झन्डै झन्डै सरी। अहिले चाहिँ हामी यता हिडन लेक जाने ठाउँको टी हाउसमा आइपुग्यो। टी हाउस चाहिँ यो हो। साथी त्यहाँ पुगिसकेको छ है डाँडामा बसेर। हामी चाहिँ त पोडे भन्ने ठाउँमा लन्च खाएर आएको। पोडे भन्ने ठाउँ पनि टाढै हो। यो ठ्याक्क बिल्डिङ देखाउँदा उतापट्टि चाहिँ पोडे हो। एउटा साथी त्यतै आउँदैछ। के भन्नु छ र हो, यसो स्या स्या नगरी त भिडियो बनाउनु नसक्ने स्थिति आयो। यस्तो ठाडे उकालो रहेछ हौ, उकालो त। अब सर कति आधा घन्टा जे पाए त्यही। यो चाहिँ अब हामी हिँड्न सक्दैन भनेर 1.5 घन्टा भनिरहेको। सो जहाँसम्म लाग्छ अब हामी आधा घन्टामा चाहिँ हिडन लेक नै पुगिन्छ होला। सो तपाईँले देखिहाल्नुहुन्छ है त। 1 घन्टै लाग्यो क्या हामीलाई,
ठ्याक्कै घन्टा लाग्यो,
अरूलाई 1.5 घन्टा लाग्छ भने ठिकै हो कि, हामी पनि 1.5 घन्टा पुगिन्छ।
हामी एक घन्टा पुग्ने सोचमा थिएँ यार। म त्यस्तो भनेको त
हामी पनि पुगिन्छ हो जसरी नि यार, हामी पनि हिँड्छ नि यार।
हतियार छ नि धेरै यार। मदन सर असाध्यै हिँड्न सक्ने मान्छे, उहाँ अरूलाई 2 घन्टा लाग्ने बाटो उहाँ 1 घन्टामा हिँड्न सक्नुहुन्छ।
अनि सक्छ कसैले?
अरू कोही छ?
अब एबिसी जानुपर्छ। अब एबिसी मार्दी लास्टमा चाहिँ एभरेस्टसम्म चढ्ने मलाई तागत आइसक्यो। अरू 1.5 घन्टामा हिँड्ने म 1 घन्टामा हिँडिदिन्छु होइन त नि। अब हाइटको भने समस्या छैन, हामी अब 4400मा आइपुग्न लागिसक्यो।
यो बाटो छिटो आइयो कि यति चाहिँ। कोही त हिँड्न नसक्ने त यस यतिमै नि टाइम लगाइदिने
यो चाहिँ अलि घाम भएर हो कि चाँडै आइपुग्यो यार है, घाम भएर हो कि चाँडै आइपुग्यो यति चाहिँ।
उही अन्जनले त ऊ त्यहाँनिर बाटो छैन के गर्ने हो भन्दै थियो नि।
म त्यहाँ बाटो छैन जस्तो लागेको थियो नि त,
तर भरे बेलुका जाने बेला त अँध्यारो हुन्छ होला, अहिले त्यता हेर्दा त अँध्यारो देखाएको छ त है।
अँध्यारै हुन्छ नि।
अँध्यारै हुन्छ नि,
5 बजे सनसेट हुन्छ अरे। अनि
हामी सनसेट हेरेर आउने हो त।
सनसेट नै आइपुग्ने हो,
कहाँ?
सनसेट हेर्ने यहाँ आउने
यहाँ आइपुग्ने हो, यहाँ
ए यहाँबाट चाहिँ हेर्ने सनसेट
उसो होटेल भएको ठाउँबाट
त्यहाँ छ, त्यहाँ 15 मिनटमा त्यहाँ, 15 मिनट त्यहाँ, 15 मिनट त्यहाँ, भ्याउँछ भ्याउँछ भ्याउँछ, यति बेसी भ्याउँछ क्या। तपाईँ ढुक्क हुनु। मैले
5 बजे हुन्छ अरे सनसेट।
5 बजे साढे 6 बजे 5:30 हुन्छ होला।
तपाईँ अगाडि लागेपछि सिद्धियो क्या, यति कुरा मात्रै बुझ्नु, तपाईँ अगाडि लागेपछि सिद्धियो होइन। तपाईँ पछाडि लाग्यो हामी कहाँ यति हिँड्थ्यो त नि, हिँड्थेन नि त।
ऊ त्यहाँ माथि पछि अलिकति तल होला अनि आइपुग्छ होला।
ऊ यही डाँडा ऊ त्यो झन्डाभन्दा त्यसो पछाडि लिएको हो, त्यहाँ जाने बित्तिकै पेट्टै लेक देखिहाल्छ क्या।
होइन अझ माथि नै होला,
छैन माथितिर, त्यहाँबाट यसो हो क्या, टेन्सनै
टावरै आएन।
अब जहाँसुकै होस्
छैन, सोध्नै पर्दैन क्या, आइसक्यो भने झन् किन सोध्नु पऱ्यो।
हिँड्नु
कसलाई सोध्ने हो, फोन लगाए पो सोध्ने।
त्यही त, मेमोरी खाली गर्नु पऱ्यो।
पौडेमा फोन गरेर सोध्ने त, पौडे पनि हो कि होइन, पौडे ओडे भन्दै
पौडे नै रहेछ, POUDE नै पौडे नै हो।
ल पौडेमा चाहिँ हामी लन्च खाएर हिडन लेक जान आएको। हामी त्यहाँबाट हिँडेको कति 1 घन्टा भयो होइन, अब आधा घन्टामा त त्यहीँ पुगिहाल्छ, पुगेर आइहाल्छ। भरे बेला गएर आनन्दसँग सुत्नुपर्छ।
हिजो सुतेन आनन्दसँग डर पिर मान्यो।
मलाई हिजो चाहिँ कस्तो भयो नि, अब त्यो दिदीले एउटामा चाहिँ सिङ्गल सुत्नु भन्यो नि, त्यो पछि चाहिँ फेरि मलाई ओहो त्यतिसैको माखा राति टाउको साउको दुख्यो भने कता भन्ने हो त्यो चाहिँ भएको थियो क्या। अब त हे हुँदैन भन्ने भयो।
झम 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 उठ्नु।
आज झन् कति त्यहाँ पौडे पनि कति ऊ अरे, कति हाइटमा अरे, 4100 पौडे।
41 यो चाहिँ 44 हो।
अनि त्यसो त
अहिले हामी लगभग लगभग 42 43 हाइटमा आइसक्यौँ।
अब मैले दुइटा ट्रेकिङ अब एबिसी र उ गरेँ भने त म त इबिसी गइहाल्छु त,
तपाईँ अब एबिसी र के इबिसी के मार्दी गऱ्यो भने
एमबिसी गरेँ, एबिसी र एबिसी मार एमबिसी र एबिसी गएँ नि म अब अर्कोचोटि एभरेस्ट ट्राई गर्ने हो।
त्यसपछि चाहिँ त्यहाँ होइन तपाईँले त्यहाँ आउँछ नि त गेस्टहरू, त्यसलाई चाहिँ how do you we going to ABC भन्यो भने okay I have already been, look this itinerary भनेर टक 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 हानेर
Very easy for me, I want the main time भन्दैपछि होइन।
A route is from here to here, here time time भनिदिने। ओहो yes you are very good intelligent. अझ पुगेर फर्केर आएपछि त्यहीँ बासपछि you are good man, you text you give the information, correct information भन्न थाल्छ। अनि
ल अब हामी यहाँ टी हाउस रहेछ, टी हाउसमा चाहिँ हामी छिरेन।
टी हाउसमा टी चाहिँ बन्द रहेछ, हाउसमा रहेछ।
ए टी चाहिँ बन्द रहेछ अरे, हाउस मात्र रहेछ अरे। यस व्यवस्था राम्रै रहेछ, हेर्नु न कस्तो राम्रो ठाउँ बनाएको है यता, हेर्नु त बवाल छ नि त। बाटो चाहिँ कहाँ हो के हो थाहा छैन। मेरो एकजना साथी यता हिँड्दैछ, अर्को साथी उता डाँडा चढिसक्यो। राख्न चाहिँ यो सिग्नलहरू राखेको छ झन्डाको, एउटा यहाँ छ, एउटा उता साथीको ठ्याक्क अगाडि माथि पनि छ झन्डा। तर कहाँबाट जाने भने चाहिँ थाहा भएन। हामी चाहिँ सबै मिलेर बाटो खोज्दै हिँडिरहेको छ। ओइ माथि तिनवटा खुट्टा हुँदा नि तलतिर झर्न लाग्छ त यार। फेरि एकछिन थके मारेको, ल अहिले चाहिँ फेरि एकछिन थके मारेको। मेरो एउटा साथी चाहिँ माथि गइसक्यो, एउटा साथी पछाडि छ। सो यस्तो दामी छ मौसम, सनसेट हुने टाइम पनि भइसक्यो। यस्तो छ हौ ट्रायल चाहिँ खतरा छ हौ। यो चाहिँ वे टु हिरन लेक है त। माउन्टेन चाहिँ बवाल देखिया छ। यो चाहिँ यस्तो छ यताको नजारा चाहिँ दामी छ है त। यहीँ हो कि भनेको अझ 5 मिनट माथि भन्दैछ साथीले। कति धेरै बनाएर रहेछ यार यस्तो माने चाहिँ।
हावा चलेको यार, के यस्तो नजारा यताको। साथी चाहिँ त माथि गइसक्यो, हामी चाहिँ यता छौँ। साथी चाहिँ घर आएको रहेछ, हामी चाहिँ त्यहीँ गएर भेट्छ होला। कस्तो चिसो हावा आयो यार, अन्जना आउँदैछ। आमा, टोपी खोलेरै लाउनु पर्ने भयो यार गाइस, यस्तो हावा आउँदो रहेछ। ल अलिकति भए पनि सेफ्टी भइयो, कान सान जोगाइयो चिसोबाट। डेन्जर हावा चलेको चल्न त, यस्तो चिसो हावा चलेको, हातै पुरै ठन्डा भइसक्यो। ल अब त अलमोस्ट आइपुगिहाल्यो नि। लेक हेर्नलाई एक्साइटेड रे क्या फेरि। है है ल फाइनली अहिले चाहिँ हामी यता पोरे त्रिवेणी देवी तालबारा क्षेत्रमा चाहिँ आइपुगिसकेको छ होइन। अनि यहाँ चाहिँ के रहेछ भने यहाँनिर एउटा नोटिस पनि लेखेर टाँसेको छ होइन। हामी चाहिँ अहिले यहाँ मन्दिरमा चाहिँ मन्दिरलाई चाहिँ दाहिने पारेर नै घुमेको छ। सो ए यसको त कता अगाडिबाट रहेछ कि के हो क्या सर? यहाँ एकचोटि त्रिवेणी देवी मन्दिरलाई पनि दर्शन चाहिँ गरिदिएर जाऊँ। यस्तो ल्याएर चढाउँदो रहेछ होइन, हाम्रो त थाहा भएन। यस्तो छ र यहाँ चाहिँ पुरै कामहरू पनि भइरहेछ।
मैले त्यही भने मनोज सर।
मैले चिताएको कुरा गराइदिनुहोस्। होइन, आँटेको ताकेको मनले चिताएको होस् के हो। ल आलोक सर के माग्ने हो? ल झ्याप्प, यो चाहिँ स्पेसियल ठाउँ नै रहेछ नि। बबाल फ्रोजन। ल लेक चाहिँ टोटल्ली फ्रोजन भएको छ। यो पनि फेरि बबाल देखेछ नि। ल बाफ्रे। So you can see as well होइन, यस्तो छ। यहाँ चाहिँ हिरन लेक 4400 मिटरको हाइटमा तपाईँले देखिहाल्नु भयो होइन। यस्तो छ है त। अहिले चाहिँ तपाईँले मेरो पछाडिको you can see as well होइन, यो चाहिँ हिरन लेक भ्यू चाहिँ बबाल देखाएको छ हिरन लेकको। अहिले चाहिँ पुरै फ्रोजन रहेछ होइन। प्लस हामीले चाहिँ यता मन्दिर पनि दर्शन गऱ्यो, त्रिवेणी देवी बारा मन्दिरको पनि दर्शन गऱ्यो। रक्षा गरौँ हामी सबैको। अब चाहिँ हामी ब्याक टु the पोरे भएर पोरेमा आज नाइट बस्छ अनि भोलि कहाँ पुगिन्छ तपाईँले अर्को भ्लगमा हेर्नु भइहाल्छ। सो अहिलेलाई चाहिँ यति नै होला हो। अब हामी चाहिँ यति नै भन्दा नि अब त्यहाँ बिचमा सनसेट देखिन्छ, सनसेटको भिडियो सिडियो गर्ने अनि टिएपी टाप दिने। के के हो सनसेट हेरेर अनि टिएपी टाप दिने होइन त?
होइन, साफ बस्दै गर्ने जहाँ सनसेटदेखि त्यहाँबाट खिच्ने हो।
ए हो, ल यस्तो रहेछ कुरो। हामी त अनि झन्डै माछापुच्छ्रेको टुप्पोमा आइपुग्यो त यार।
आइपुग्यो।
अहिले त्यो माछा चाहिँ भयो।
4400 मिटर हो।
4400 मिटरमा आइपुग्यो। अनि देख्नुभयो म कति तागतिलो कति फुर्तिलो रहेछ।
4400 मिटरमा आउँदै मलाई केही भएको छैन।
त्यसो भने।
होइन कडा। अब यहाँको त्रिवेणी बाह्र मन्दिरले पनि रक्षा गर्छ नि। ल this is sunset view होइन, यस्तो बवाल छ। यतापट्टि सनसेट भन्ने हो होइन, अनि यता चाहिँ माउन्टेन भएर बवाल आयो। यतापट्टि तपाईँले फिस्टेल देख्नु भइहाल्यो होइन, माछापुच्छ्रे, अन्नपूर्ण साउथ, हिमचुली अलि मिलेन कि हो, यता हिमचुली, यो चाहिँ यतातिर चाहिँ अन्नपूर्ण साउथ, हिमचुली, माछापुच्छ्रे है त। ल केटाहरू सब अगाडि बढिसकेको छ। अब पनि फिलिल्ल अब चाहिँ होटल गएर बस्नुपर्छ। फाइनली अहिले चाहिँ यता हामी हिरन लेक गएर पनि आइसक्यो। कता बाटै पत्ता नलाला जस्तो लाग्ने होइन। सो आजको हाम्रो भ्लग चाहिँ यहीँ सकिन्छ होला। यदि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ च्यानललाई सब्सक्राइब पनि गरिदिनुहोस्। So see you on next vlog. Bye है त।